साथीहरू, तपाईले भिडियो फ्रेममा देखिराख्नु भएको छ प्लास्टिक। प्लास्टिक हामी दैनिक जीवनमा प्रयोगमा ल्याउने गर्छौं सामानहरू ओसार पसारका निमित्त। यो प्लास्टिक देखाइरहँदा जाबो सामान्य प्लास्टिक हो जस्तो लाग्छ होला। जाबो नभएर यो विशेष खालको प्लास्टिक हो। हामीले दैनिक जीवनमा प्रयोगमा ल्याइरहने प्लास्टिक बजारमा प्लास्टिकहरू पाउँछौँ, जो प्रकृतिलाई र प्राकृतिकलाई पनि त्यसले असर गर्ने गर्छ र सयौं वर्षसम्म कुनै हुन्न। प्रकृतिलाई न्याय हुने खालको र प्रकृतिलाई असर नगर्ने खालको, हाम्रो वातावरण पर्यावरणलाई असर नगर्ने खालको यो मकैको प्लास्टिक पनि प्रविधिको उन्नत विकासले गर्दा उत्पादन भएको छ। उसो त मकैका खोस्लाहरूबाट चकटीहरू लगायत धेरै घरायसी सामग्रीहरू बन्ने गर्दछ। त्यसअनुसार उन्नत प्रविधिको विकासले गर्दा यस्तो खालको मकैको प्लास्टिक देख्न सक्नुहुन्छ। क्यामेराम्यान अलि नजिक आएर फोकस गरिदिनुहोस् त।
मकैको झोला, I am not a plastic, I am 100% compostable लेखेको छ त्यहाँ।
मकैको झोला देख्न सक्नुहुन्छ। हस्, यी देख्न सक्नुहुन्छ।
म प्लास्टिक होइन है, म चाहिँ 6 महिनाभित्रमा माटो बन्छु भनेको छ।
यी हो। यो प्लास्टिकको राम्रो विशेषता के छ भने यो प्लास्टिक तपाईहरुले प्रयोग गर्नुभयो भने र 6 महिना यतिकै तपाईले आफ्नो वरिपरि फाल्नुभयो भने माटोमा कुहिएर अन्ततः गतुवा यो माटो नै बन्छ। प्रकृतिलाई पनि न्याय नै हुने भयो, राम्रो हुने भयो, हाम्रो पर्यावरण वातावरणलाई पनि असर हुने भएन। यस्तो खालको प्लास्टिक देख्न पाउँदा म आफैलाई पनि एकदमै खुसी र गदगद लागेको छ। हो, विकासले गर्दा विनाश पनि निम्ताउँछ र अभिशाप पनि गर्छ, त्यसै गरी वरदान पनि पुर्याउँछ। विकासले गर्दा हाम्रो मकैबाट यस्तो खालको प्लास्टिक बन्न सुरु गर्यो। हो, यस्तो प्लास्टिकहरू हामीले प्रयोगमा ल्याउनुपर्छ आफ्नो वातावरण पर्यावरणलाई न्याय राख्न र सुरक्षित गर्नको लागि। यो प्रयोग गरेको 6 महिनापछि अन्ततः आफै माटोमा कुहिएर माटो बन्छ र बजारको प्लास्टिकका थैलीहरू भने त्यो सयौं वर्षसम्म पनि माटोमा जाँदा त्यो प्लास्टिकको प्लास्टिक नै हुन्छ। त्यसले झन हाम्रो वातावरण पर्यावरणलाई असर गर्छ। कस्तो लाग्यो भिडियो देखाएँ र मन परेमा एउटा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र हजुरहरूलाई पनि हौसला होस् र यस्तो खालको सामग्री वा वस्तुलाई प्रचार गर्नुपर्छ। यो अझ भन्ने भने नेपालमै उत्पादन गरिएको हो।